मङ्गलं मङ्गलानां सकलनिगमवल्ले तत्फलैकपरिभूतं श्रीहरिपरिभूतं श्रद्धया हेलया वा रघुवरनामाख्यं तारयेत् कृष्णनाम। व्यासासनमा विराजमान विद्वद्वय, आयोजकवर्ग, श्रोतागण, विद्वानहरू, परम सौभाग्यको विषय भगवानको नन्दोत्सवको प्रसङ्गमा यहाँ उपस्थित भएर आनन्द लिने मौका मैले पनि पाएँ। द्वापरको आनन्द कलियुगमा भगवान श्रीकृष्ण साक्षात परब्रह्म परमात्मा यो श्रीमद् भागवतले बताएको छ, हरेक शास्त्रले बताएको छ। भगवान भन्दा भगवानका नाम बहुत महत्त्वपूर्ण छन्। भगवानको नाममा ठुलो शक्ति छ। मैले भन्ने गर्छु, यो चाहिँ कुरा मान्छेहरूलाई विश्वास हुँदैन होला। अहिले मैले भनौँ मेरो अवस्थामा
सबै शान्त भएर बसौँ है, एकैछिन महाराजजीको आशीर्वाद सुनौँ, एकैछिन शान्त भएर बसौँ।
अहिलेको समाजलाई एक मोहर मानो घिउ खाएको थिएँ मैले भन्ने हो भने आज पत्याउन गाह्रो छ। मान्छेलाई मैले त पत्याउन गाह्रो छ। त्यसो भएको हुनाले भौतिक रूपमा मैले एउटा भागवतका विषयमा भन्ने गर्छु, त्यो जीवनमा कसैले त्यो उतारेका छन्, कसैले उतारेका छैनन्। म एउटा प्राध्यापक भएका नाताले कथा सुन्नुभन्दा बुझ्नुपर्छ भन्ने मेरो आग्रह। सुन्ने होइन, बुझ्ने। हाम्रो मन्दिरमा कथा हुने प्रसङ्गमा पम्पलेट छपाएको बेलामा मैले कथा बुझ्न आउनुहोस् भनेर मैले लेखेको हुन्थेँ। त्यो पढ्दाखेरि दङ पर्नुहुन्थ्यो मान्छेहरू, बुझ्न आउनुहोस्। एउटा प्राध्यापक भएका नाताले उनले बुझ्नुपर्छ यो कुरा के हो भन्ने मेरो धारणा भएको हुनाले म त्यो बुझेँ तर भन्ने म कुरालाई मैले भन्ने गर्छु। भागवत यस्तो चिज छ, हामीले विश्वास गर्ने हो भनेदेखि भने अस्तिको सानो प्रसङ्गमा मैले एउटा गजेन्द्र मोक्षको कुरा मैले गरेको थिएँ, नारायण कवचको मैले कुरा गरेको थिएँ। नारायण कवच के हो? नारायण कवचलाई हयग्रीव विद्या पनि भन्दछन्। तपाईँले इतिहास पढ्नुहुन्छ भने असाध्यै ग्रह शान्ति गर्नका लागि, कुनै किसिमको आपदबाट मुक्त हुनका लागि, रोग व्याधिबाट मुक्त हुनका लागि नारायण कवचको यति राम्रो प्रयोग छ। अश्विनी कुमार हयग्रीव पढ्नका लागि दधीची ऋषि कहाँ गए। दधीची ऋषिको हड्डी नारायण कवचले गर्दाखेरि इन्द्रको वज्रभन्दा पनि अझ कठोर थियो। दधीचीको ऋषिको पनि इन्द्र उसलाई मागेर, उसमा इन्द्रले मागेर वृत्रासुरलाई मार्न उनी सक्षम भएका हुन्। त्यो हयग्रीव विद्या पढ्नका निमित्त अश्विनी कुमारहरू दधीची ऋषि कहाँ गए, हामीलाई त्यो विद्या पढाइदिनु। नै मैले तिमीहरूलाई पढाउन, तिमीहरूले देवताहरूले त्यहाँनिर बहिष्कार गरेका छौ और इन्द्रले आएर मलाई फेरि मारिहाल्छन्, त्यसो भएको हुनाले चाहिँ मैले तिमीहरूलाई यो पढाउन। अश्विनी कुमार उहाँ डाक्टर हुनुहुन्थ्यो, वैद्य हुनुहुन्थ्यो, उहाँ सर्जन पनि हुनुहुन्थ्यो, औषधि पनि उहाँहरू पनि गर्नुहुन्थ्यो, त्यस्ता किसिमका विद्वान डाक्टर उहाँहरू हुनुहुन्थ्यो। उहाँले प्रस्ताव राख्नुभयो, दधीचीजी तपाईँको शिरलाई काटेर हामीले सुरक्षित राख्छौँ, तपाईँको शरीरलाई पनि सुरक्षित राख्छौँ, अब घोडाको शिर दिएर आएर हजुरको शिरमा हामीले जोडिदिन्छौँ, घोडाको शिरलाई पनि सुरक्षित राख्ने, शरीरलाई पनि सुरक्षित राख्छौँ, हजुरले हामीलाई त्यो विद्या पढाइदिने, पढाएर इन्द्रले आएर हजुरलाई मारिदिएछन् भनेदेखि भने अब त्यो घोडाको शिर जान्छ, हजुरको शिर हामी जोडिदिन्छौँ। आज कोही यस्तो किसिमको कुरो नारायण कवच विद्या भनेको त्यो हो।
उनले त्यसो भनेपछि चाहिँ उनले दधिची ऋषिले पढाउनु भयो नारायण कवच, जसलाई हयग्रीव विद्या पनि भन्छ, पढाउनु भयो। इन्द्रले यो कुरा थाहा पाए र दधिची ऋषिको शरीरलाई चाहिँ उनले गोडकाड दिए उसलाई, घोडाको उसलाई घोडाको शरीर लिएर गएर। अनि अश्विनी कुमारहरूले त्यो दधिची ऋषिको जो शिर थियो दधिची ऋषिमा घोडाको शिर थियो, घोडामा पनि जोडिदिए। आफूहरूले हयग्रीव विद्या माने नारायण कवच प्राप्त गरेर चाहिँ उनीहरू आएको विद्या हो, जो आज चाहिँ ठुला ठुला व्यक्तिहरूले चाहिँ साधना गरेका हुन्छन्। प्रत्यक्ष रूपमा मेरो गुरु महाराज, कैलालीको गुरु महाराज अहिले उहाँ हुनुहुन्न, दयानिधि शर्मा क्यौँका पण्डित र मानुङका ऋषिराम पण्डित, हाम्रो गुरु महाराजजी सधैँ काशीमा गएर मणिकर्णिका घाटमा चाहिँ स्नान गर्दा हाम्रो कैलालीको महाराजजी डुब्नुभयो। खोजी गरी उहाँहरू त निक्लनुभयो, दयानिधि निक्लनुभयो, स्नान गर्नुभयो निक्लनुभयो, ऋषिराम खनालजी निक्लनुभयो मानुङका, उहाँ चाहिँ डुब्नुभयो, पत्ता भएन। 2 घन्टासम्म चाहिँ खोज्दाखेरि चाहिँ पाइएन। नपाएपछि रुँदै चाहिँ डेरामा चाहिँ उहाँहरू फर्कनु भयो। अहिले दयानिधि हुनुहुन्न, दयानिधिको परिवार होला यहाँ कोही, अनि उहाँहरूलाई थाहा होला यो कुरा। उहाँले चाहिँ भनेको चाहिँ मलाई कि पछि चाहिँ घर गएर त्यहाँ आफ्नो डेरामा गएर रुँदाखेरि महाराजजी चाहिँ घर उत्रेर आउनुभएछ, फर्किआउनु भएछ। के भयो र तपाईँलाई चाहिँ यस्तो किसिमको कुरो भयो भन्दा, म डुबेको त मलाई थाहा छ, म त्रिशूलमा अडिएको मलाई अनुभव थियो, म कसरी निक्लिने मलाई थाहा छैन भनेर मेरा गुरुले भनेको कुरा हो। यो चाहिँ सिद्ध थियो उहाँलाई नारायण कवच। हामीले आफ्नो जीवनमा प्रयोग गर्नका निमित्त विश्वास गर्ने हो भने भगवान् विश्वासका आधारमा, भगवान्को नामको आधारमा छ। अहिले भर्खर यहाँ चरित्र भनिसकेको छैन सबै किसिमको कुराहरू। पुतनालाई चाहिँ मारिसकेपछि भगवान् श्रीकृष्ण उसको वक्षस्थलमा नृत्य गरेर चाहिँ बस्नुभएको थियो। अनि यशोदा मैयाले सबैले लिएर आएर लौ सातो गयो होला भनेर भगवान्का नामले चाहिँ सातो फुकियो। भगवान्को सातो गयो भनेर भगवान्को नामले सातो फुकियो। भगवान्भन्दा भगवान्को नाम ठुलो। गाईको गोबरले, गाईको खुरले टेकेको माटो, गाईको खुट्टाले टिपेको चाहिँ गोबरको हो, त्यसलाई लिएर कुनै पनि बच्चालाई कुनै किसिमको चाहिँ बाल व्यथा भएको छ भनेदेखि भने उसलाई चाहिँ 12 ठाउँमा टिको लगाइदिएर त्यहाँका 8वटा श्लोक पढ्छ भनेदेखि भने कुनै पनि अलाय बलाय चाहिँ जान सक्छ। यही पुतनाको प्रसङ्गमा चाहिँ त्यही किसिमको कुरा आएको छ। भगवान्का नाम त्यति महत्त्वपूर्ण छन्। रामकृष्ण नाम जो छ, भगवान् श्री रामचन्द्रजीले पुल बाँध्ने बेलामा, लङ्कामा जाने बेला पुल बाँध्ने बेलामा नल र नील नरेका गरेका दुईटा बानरले ढुङ्गा छोइदिएपछि तर्ने, माथि नडुब्ने, तर जोडिन्थे। पुल बाँध्न परेको त डुब्दैनन्। एउटा चाहिने व्यक्तिले चाहिँ भने कि चाहिँ एउटामा ढुङ्गामा रा लेख्नु, अर्को ढुङ्गामा म लेख्दैन, रामा आएर ममा मिल्छ र दुईटा ढुङ्गा जोडिन्छ। एउटा ढुङ्गामा रा लेखियो, एउटामा म लेखियो, म लेखेको ढुङ्गा आएर रामा मिल्यो, राम हो ढुङ्गा हो। अनि यो किसिमको कुरो पुल बाँध्दा बाँध्दै भगवान् श्री रामचन्द्रजीले देख्नुभयो, आश्चर्य भयो, आश्चर्य भयो। अनि भगवान् चाहिँ त्यो पुल बाँध्ने क्रममा बानर सेनालाई छोडेर अनि त्यो समुद्रको किनारबाट अगाडि जानुभयो। जाँदा एउटा ढुङ्गा लिनुभयो, अर्को ढुङ्गो लिनुभयो, दुईवटा हातमा लिनुभयो। हनुमानजी पछि पछि जानुभयो, अत्यन्त सूक्ष्म रूप धारण गरेर उहाँ जस्तो पनि रूप धारण गर्न सक्नुहुन्छ, पछि पछि जानुभयो। र पर गएर चाहिँ भगवान् रामचन्द्रले ढुङ्गो चाहिँ फ्याँक्नुभयो समुद्रमा, डुब्यो। अर्को ढुङ्गो फ्याँक्नु, डुब्यो। अनि हनुमान प्रकट हुनुभयो, के गरेको प्रभु भन्दा कि ढुङ्गा तर्ने, मैले ढुङ्गा गएको डुब्ने, आएर पनि जोडिँदैनन्, किन हो भन्दाखेरि चाहिँ हजुरकोले त चाहिँ स्पर्श गर्दाखेरि एकमात्र चाहिँ अहिल्यालाई हजुरले उद्धार गर्नुभयो, पत्थरलाई चाहिँ हजुरले चाहिँ एउटा अहिल्याको रूपमा चाहिँ प्रकट गरिदिनु भयो। त्यो त हजुरको स्पर्शले चाहिँ भयो, तर हजुरको नामको त चाहिँ महिमा अनन्त छ। राम नसकै नाम गुण गाए, भगवान श्रीरामले पनि आफ्नो नामको गुण गाएर सक्नुहुन्न। त्यसो भएको हुनाले यी दुईटा जो नाम छन्, राम और कृष्ण, जीवनका लागि अत्यन्त चाहिँ महत्त्वपूर्ण छन्। मधुर मधुर मेतन मङ्गलम मङ्गलानाम सकल निगम बल्ले सत्फलम चित्स्वरूपम सकृदपि परिगीतम श्रद्धया हेलया वा भृगुवर नरमात्रम तारयेत् कृष्ण नाम। कोही कृष्ण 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 भन्नेवाला व्यक्तिलाई बिल्याएर हिर्काएर अरूलाई चाहिँ कहिले कृष्ण कृष्ण भन्छ भने त्यो हेला गरेर नाम तिमीले पनि उसको कल्याणै गरेको हुन्छ। यो कृष्णको अत्यन्त चाहिँ मधुर भगवान्का नाम छन्। यो श्रीमद् भागवत महापुराण आजका बिग्रेको मस्तिष्कका व्यक्तिहरूलाई धेरै किसिमको कुराको चाहिँ जवाब दिएको छ। विज्ञानका कुरा यसैमा छन्, व्यवहारका कुरा यसैमा छन्, राजनीतिका कुरा यसैमा छन्, भक्ति र मोक्षका कुरा यसमा छन्, ज्ञानका कुरा यसैमा छन्। यो श्रीमद् भागवत जस्तो महापुराण जस्तो उत्तम पुराण अरू कुनै पनि छैन। आज प्रभुको चाहिँ बाललीलाको प्रसङ्गमा त्यो द्वापरको आनन्द लिनका लागि म पनि आउन पाएँ और मलाई पनि अत्यन्त सौभाग्यशाली मैले मानेको छु। यो आनन्दको समुद्रमा सबैले स्नान गरिराख्नु भएको छ, अझै पनि गर्नुहुन्छ। मलाई औषधि खान परेको हुनाले म अहिले हिँड्छु भनेर बिहातिर भनेपछि दुई शब्द मलाई चाहिँ झोला लगाउनु भएको। सबैलाई शुभ आशीर्वाद छ, सबैको कल्याण होस्। तर चाहिँ मेरो भनाइ के छ भनेदेखि भने कृष्ण नाम चाहिँ तपाईँहरूले जप्ने गर्नुहोस्, त्यो जीवनको आधार सबैको हुनेछ। जय श्री कृष्ण।
भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, राधे कृष्ण।